हजुरको नाम?
मेरो खेरौँ तामाङ।
को बारेमा थाहा पाउनु भयो र तपाईँले ल्याउनु भयो।
म अब पहिला मलेसिया गएको थियो, मलेसियामा टुरिस्ट भिसामा गएको थियो। जेलमा परेर अब त्यही भएर आएर यहाँ आयो। 6 महिनामा बल्ली मुस्किलले एउटा मनाङ्गीले यहाँ उतारेर ल्यायो। त्यसलेदेखि म अब कहीँ पनि जान्न, यहाँसम्म 1 लाखमा एउटा बारी बेच्छु, अब यो ऋण तिर्छु बस्छु भनेको त बाबुले जग्गा बेच्नु पाएन। फेरि कतार गएर त्यो कतारमा कम्पनीमा चाहिँ पूर्वको यो इलाम र यो धनगढीको मान्छेहरू कम्पनीमा भेट भयो। तिनीहरूले अलिअलि बताएर फेरि म 25 महिना त्यो कतारमा त्यो गर्मीमा बसेर फेरि 25 महिना त म लप्रै गरेर आएर मैले यो सुरु यसरी चियाले यस्तो फाइदा हुन्छ भनेर उनीहरूले कम्पनीमा कतारमा बताएर मैले यहाँ सुरु गरेको छ।
हजुर। ए,
सुरु गरेर म दुई वर्ष 3 वर्षसम्म चाहिँ म फोक्कै यो चियाबारीमा काम गरेँ। फेरि अब 2-3 वर्षदेखि गाउँले त नबधे पनि आफ्नो परिवार चाहिँ बधाई होइन, नर्सरी यस्तै चियाहरू हाटले मारेर पनि अलिअलि पैसा आएदेखि त उनीहरूको हुने रहेछ भनेर चाहिँ नि फेरिदेखि मलाई नै खाजा के के चियाबारीमा काम गरे पनि उनीहरूले खाजाहरू ल बुवाले पठाइदियो भनेर आफ्नै श्रीमतीले नै पठाउनु लागेको 3 वर्ष।
म अघि परबाट घुम्दै घुम्दै आएको, यहाँ त अहिले डाँडाभरि चियै चिया छ।
अहिले
तपाईँलाई कस्तो लाग्यो नि त्यतिखेर सुरुमा?
सुरुमा त म त धेरै रिसायो रिसायो।
हजुर।
यो बच्चा कोही चाहिँ पछाडि बोक्ने, कोही चाहिँ हातमा तानेर त्यही बुवाले त्यही खानेकुरा बोकेर रागे पुगेको। फेरि फेरि दुःख भयो, बुढाले रिस बिस्तारै आयो। एक पोको दुई पोको ल्याऊ भनेर त पैसा पाएर त फेरि मै पनि माया गरेँ। त्यति मात्रै मेरो।
अहिले त म यसो घुम्दाखेरि पुरै डाँडाभरि जताततै चिया नै चिया देखिन्छ।
हो नि त, यो उतिस रोप्ने समय मैले सिकेको यो छ, नत्र पहिला केही छैन, नाइकिने
भनेको यहाँ उत्तिसहरू थिएन,
थिएन,
केही थिएन।
अनि यी रुखहरू चाहिँ साँच्चै तपाईँहरूले रोप्नुभयो?
थिएन, केही थिएन।
रोपेर त गाउँ जराउने बस ठाउँै छैन, सबैले योलाई गाली गरेको छ त्यो गाउँले।
उत्तिस रोपेर, उत्तिस
उतिस रोप्यो, चिया रोप्यो,
चिया रोपेर त्यही रुख रोपेर त्यही यो सिकेर आएको भने त योलाई गाली कति गर्यो कति गर्यो।
रोप्ने, चिया रोप,
मैले त गर्न सकिनँ।
अब पैसा आयो भने जम्मा गर्ने।
अब पैसा त खोइ आफ्नो आफ्नो जेबमा हाल्छ, मेरो आमाले दिँदिनँ के गर्ने। पतिले आएको पनि छोराको जेबमा हाल्छ, बुहारीको जेबमा हाल्छ, बुढाको जेबमा हाल्छ, मैले कहाँ पाउँछ र? म त नोकर हो।
तर अघि आएको त हाल्नुभयो नि त तपाईँले।
फेरि आमाको पेरमा पैसा पायो भने आमा पैसा एकछिन ल्याउँदा भन्छ, फेरि मागेर लाइछ लाइछ, फेरि लाने, फेरि दिन्नै दिँदैन,
भनेपछि एकछिन आएर चाहिँ बस्छ, त्यसपछि फेरि गइहाल्छ।
हो गइहाल्छ।
होस्, किनभने म मेरो यस्तै पशुपतिको बाँदर जस्तो भए पनि मेरो जापानको मान्छेमा चाहिँ नि मैले एउटा किताब चाहिँ छापेको छ। जापानले चाहिँ मेरो चियाको बगान सबै मेरो इतिहास चाहिँ नि जापानमा पनि पुगेछ।